दिमागलाई सही तरिकाले व्यवस्थापन गर्न सकेमा थोरै दिमागमा थोरै समयमा पनि ठूलो उपलब्धि हासिल गर्न सकिन्छ। Mind the management, not time management. उत्पादकत्वको नयाँ दृष्टिकोण। हामी वर्षौंदेखि समय व्यवस्थापन नै सफलताको रहस्य हो भनेर सुन्दै आइरहेको छौँ। यसको लागि हामी समय तालिका बनाउँछौँ, प्राथमिकता चयन गर्छौँ र प्रत्येक मिनेटलाई अधिकतम उपयोग गर्ने प्रयास गर्छौँ। यसरी समयलाई अधिकतम उपयोग गर्ने प्रयास गर्दा गर्दै पनि कतिपय दिनहरूमा ऊर्जावान महसुस गर्छौँ, कतिपय दिनहरूमा कमजोर नै थाकेको अनुभव गर्दछौँ। यसरी जीवनमा केही गरौँ, जीवनमा केही बनाऔँ भन्ने लक्ष्य लिएर सधैँ आफ्नो कार्यप्रति चाहेको जति लाग्न सकेको अवस्था छैन। आखिर किन यस्तो हुन्छ त? यसै सन्दर्भमा डेभिड कडाबी आफ्नो पुस्तक माइन्ड म्यानेजमेन्ट not time म्यानेजमेन्टमा भन्छन्, समय होइन दिमागलाई सही तरिकाले व्यवस्थापन गर्नु नै साँच्चै उत्पादकत्व हो। एक घन्टामा उच्च मानसिक ऊर्जामा गरिएको काम 5 घन्टा बाध्य भएर गरिएको कामभन्दा धेरै प्रभावकारी हुन्छ। त्यसैले हामीले समय तालिका व्यवस्थापनलाई भन्दा पनि हाम्रो दिमागले कसरी काम गर्छ भन्ने कुरा बुझ्न जरुरी हुन्छ। किन टाइम म्यानेजमेन्ट असफल हुन्छ? एकचोटि सोच्नुहोस्। सोमबार दिनको बिहान तपाईसँग गर्नुपर्ने कामको लामो सूची छ। तपाईँ उत्साहित भएर, जब तपाईँ उत्साहित हुन्छ र काम गर्न तयार पनि हुनुहुन्छ, तपाईँ मात्र केही समयको लागि भनेर सोसियल मिडिया चलाउनुहुन्छ, जसले तपाईँको एकछिन मात्र नभएर आधी घन्टा वा एक घन्टा नै खाइदिन्छ। त्यसैले समस्या समयको होइन, समस्या त मानसिक ऊर्जाको हो। त्यहाँ तपाईँसँग समय पनि छ, काम गर्ने ऊर्जा पनि छ, तर दिमाग भने अनियन्त्रित छ। दिमागले कसरी काम गर्छ, हाम्रो मानसिक ऊर्जा दिनभर गडबड भइरहेको हुन्छ। हाम्रो दिमाग चल्ने नियम पनि प्रकृतिले नै बनाएको छ। यसको पनि आफ्नै छुट्टै नियम छ। सर्किडियन रिदम, शरीरको प्राकृतिक घडी सर्किडियन रिदम, जसले हाम्रो तन मन दुवैलाई नियन्त्रण गर्छ। सूर्यको उज्यालोमा पनि तत्त्वले हामीलाई जाग्नको लागि सहयोग गर्दछ भने जब रात पर्छ तब हाम्रो दिमागमा मेलाटोनिन नामको हार्मोनमा वृद्धि हुनाले निन्द्रा लगाउने काम गर्दछ। त्यस्तै हामी बिहान ताजा महसुस गर्छौँ भने दिउँसो हुँदै जाँदा थाकेको महसुस गर्छौँ। हामीलाई प्रकृतिले कुनै समयमा अधिक ऊर्जा दिन्छ भने कुनै समयमा कम ऊर्जा दिन्छ। यो कुरालाई बुझ्नुपर्ने हुन्छ। हामीले आफ्नो समयअनुसार नभई प्रकृतिको समयअनुसार चल्न सक्नुपर्छ। नम्बर 2, अल्ट्राडियन रिदम। हामी तब मात्र राम्रोसँग काम गर्न सक्छौँ जब हामी एकाग्रित भएर काम गर्न सक्छौँ। हामी तब मात्र सफल बन्न सक्छौँ जब हामी एकाग्र भएर काम गर्न सक्छौँ। यहाँ बुझ्नै पर्ने कुरा के छ भने हाम्रो ध्यान गर्ने क्षमता 90देखि 100, 90देखि 100 मिनटको चक्रमा तलमाथि भइरहन्छ। सामान्यतया हामी लामो समयसम्म एकाग्र भई काम गरिरहन सक्दैनौँ। जब हामी लगातार काम गरिरहन्छौँ तब हाम्रो दिमाग बिस्तारै बिस्तारै सुस्त हुँदै जान्छ र हाम्रो कामको उत्पादकत्व घट्दै जान्छ। 90देखि 120 मिनटको बिचमा हामीलाई ब्रेकको जरुरत पर्दछ, जुन बेला हामी पानी पिउन, हल्का हिँडडुल गर्न, हल्का व्यायाम गर्न, सङ्गीत सुन्न वा आरामले बस्न सक्छौँ। त्यसपछि पुनः आफ्नो काममा फर्कदा हामीलाई ताजा महसुस हुन्छ र काम ऊर्जाशील भएर गर्न सकिन्छ। कग्निटिभ लोड, हाम्रो दिमाग एउटा कम्प्युटर जस्तै हो। जसरी कम्प्युटरमा एउटा मात्र प्रोग्राम खोल्दाखेरि सजिलै चल्न सक्छ, तर एकैचोटि धेरैवटा प्रोग्रामहरू खोल्यो भने राम्रोसँग चल्दैन। त्यसै गरी हाम्रो मस्तिष्कले पनि एकैचोटि धेरैवटा कुरा कामहरू गर्दा राम्रोसँग गर्न नसक्ने हुन्छ, जसले हाम्रो ऊर्जालाई अधिक मात्रामा ग्रहण गर्दछ। निर्णय लिनुपर्दा हाम्रो मानसिक ऊर्जा छिटो सकिन्छ। त्यसैले एकैचोटि धेरैवटा निर्णय लिने गर्नु हुँदैन। महत्त्वपूर्ण निर्णयलाई हामी बिहानको समयमा गर्न सक्छौँ, किनभने बिहानको समयमा हाम्रो दिमागमा पूर्ण रूपमा ताजा हुने, ठिकसँग निर्णय लिन सक्छ। हाम्रो दिमागलाई समय तालिकाले होइन, प्राकृतिक ऊर्जाले नियन्त्रण गर्छ। लेखक डेभिड कडाबी आफ्नो पुस्तक माइन्ड म्यानेजमेन्ट not time म्यानेजमेन्टमा उत्पादकत्व बढाउनको लागि दिमागको चार प्रमुख अवस्थाको बारेमा चर्चा गरेका छन्। यी अवस्थालाई बुझेर र सही समयमा सही कार्य गर्दा तपाईँको कामको प्रभावकारिता धेरै गुणा बढ्न सक्छ। नम्बर 1, एक्सप्लोरेसन मोड। नयाँ सोच जन्माउने समय। यो अवस्था तपाईँको मस्तिष्क नयाँ विचार र सोचलाई जन्म दिनको लागि सक्रिय हुन्छ। जब तपाईँ नयाँ कुरा जन्माउन तयार हुन्छ, अनुसन्धान गर्न चाहनुहुन्छ, कुनै विषयमा गहिरो सोच विचार गर्नुहुन्छ, तब तपाईँ एक्सप्लोरेसन मोडमा हुनुहुन्छ। यसको लागि सर्वोत्तम कार्य गर्नको लागि अनुसन्धान गर्नु, पढाइ गर्नु, नयाँ नयाँ सोच ज्ञान प्राप्त गर्नु वा सोच विचार गर्नु हो। यो अवस्था प्राय बिहानको समयमा वा जब तपाईँ आरामदायक स्थितिमा हुनुहुन्छ त्यति बेला उत्पन्न हुन्छ। यसै गरी बाथरुममा वा शान्त वातावरणमा पनि उत्पन्न हुन्छ, जहाँ तपाईँको दिमाग खुल्ला र शान्त हुन्छ। नम्बर 2, प्लानिङ मोड। योजना गर्ने समय। यसमा तपाईँको दिमाग योजना बनाउन र संरचना गर्न तयार गर्नमा व्यस्त हुन्छ। जब तपाईँले विचारहरूलाई व्यवस्थित गरेर लक्ष्यहरू र रणनीतिहरू तयार गर्न चाहनुहुन्छ, तब तपाईँ प्लानिङ मोडमा हुनुहुन्छ। यसको लागि सर्वोत्तम कार्य भनेको लक्ष्य निर्धारण गर्ने, रणनीति तयार गर्नु आदि हो। यो अवस्था प्राय जब तपाईँ सोच्न र आफ्नो कामलाई संरक्षित गर्न मोडमा हुनुहुन्छ त्यसबेला उत्पन्न हुन्छ। नम्बर 3, एक्जिक्युसन मोड। गहिरो ध्यान दिएर गर्ने काम। त्यो तपाईँ सबैभन्दा गहिरो ध्यान वा एकाग्रतापूर्वक गर्ने कामको समय हो। जब तपाईँ कुनै चुनौतीपूर्ण कार्यमा पूर्ण रूपमा ध्यान दिन चाहनुहुन्छ र त्यस्तो समय चाहनुहुन्छ जहाँ तपाईँलाई कुनै बाधा नपरोस्, तब तपाईँलाई एक्जिक्युट मोडमा हुनुहुन्छ। यसको लागि सर्वोत्तम कार्य भनेको लेखन, कोडिङ, डिजाइन आदि हो। यो अवस्था तपाईँलाई पूर्ण ध्यान दिनको लागि कुनै बाहिरी अवरोध हुँदैन, त्यति बेला उत्पन्न हुन्छ। यो अवस्थामा तपाईँ आफ्नो काममा पूर्ण रूपमा डुबुल्की मार्न सक्नुहुन्छ। नम्बर 4, रेस्ट मोड। दिमागलाई नयाँ ऊर्जा दिने समय। यो अवस्था तपाईँको मस्तिष्क र ऊर्जालाई पूर्ण प्राप्ति गर्नको लागि महत्त्वपूर्ण हुन्छ। जब तपाईँ थाक्नुहुन्छ तब तपाईँको दिमागलाई नयाँ ऊर्जा शक्ति चाहिन्छ, तब तपाईँ रेस्ट मोडमा हुनुहुन्छ। यो अवस्था प्राय गरेर जब तपाईँ मानसिक रूपमा थाक्नु भएको छ र तपाईँलाई केही समयको विश्राम चाहिन्छ, त्यति बेला यो उत्पन्न हुन्छ। माइन्ड म्यानेजमेन्ट कसरी प्रयोग गर्ने? तपाईँले आफ्नो मानसिक ऊर्जाको स्तर, ध्यान केन्द्रित गर्ने क्षमता र मानसिक अवस्था बुझ्न जरुरत हुन्छ। यसरी तपाईँले आफ्नो दिमागमा प्रभावकारी रूपमा प्रवर्धन गर्न सक्नुहुन्छ। यसका लागि 5वटा मुख्य कदम यस प्रकार रहेका छन्। नम्बर 1, आफ्नो मानसिक ऊर्जाको अवस्था पत्ता लगाउनुहोस्। हामी सबैको मानसिक ऊर्जा र उत्पादकत्व समयको साथमा परिवर्तन हुन्छ। तपाईँको दिमाग कुन समय कुन बेला तपाईँसँग प्लान बनाउन सक्नुहुन्छ र त्यो बेला तपाईँले ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। यी सबै प्रश्नहरूको उत्तरले तपाईँको दिमागको स्तर बुझ्न मद्दत गर्नेछन्। तपाईँ बिहान क्रिएटिभ हुनुहुन्छ या साँझ? केही व्यक्तिहरू बिहान बढी सक्रिय हुन्छन् भने केही व्यक्ति साँझको समयमा बढी तीव्र शक्तिशाली हुन्छन्। आफ्नो ऊर्जाको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ कहिले योजना बनाउन मन लाग्छ? तपाईँको दिमागको संरचना र ऊर्जा स्थान अनुसार तपाईँलाई सही समय कुन बेला हो के तपाईँ बिहानको समय वा साँझको समय बढी उपयुक्त छ? तपाईँलाई कुन बेला आफ्नो ध्यान केन्द्रित गर्न सजिलो महसुस हुन्छ? कुन बेला तपाईँलाई ध्यान केन्द्रित गर्न गाह्रो महसुस हुन्छ? नम्बर 2, समयभन्दा ऊर्जालाई प्राथमिकता दिनुहोस्। हो, पुरानो समय व्यवस्थापनको तरिका अनुसार 10 बजे लेख्ने समय हो, तर नयाँ दृष्टिकोण भनेको तपाईँको मानसिक ऊर्जा अनुसार काम गर्नु हो। तपाईँको दिमाग कसरी काम गर्छ भन्ने कुरा पहिचान गर्नुहोस्। सृजनात्मक कार्य गर्नुपर्ने हुन्छ। यदि तपाईँको ऊर्जा स्तर कम छ भने ती कार्यहरू पछि सार्नुहोस् र सरल कार्यहरूमा ध्यान दिनुहोस्। यसरी तपाईँको ऊर्जा र समयको सही उपयोग हुनेछ। नम्बर 3, उच्च उत्पादकत्व हुने समयलाई जोगाउनुहोस्। जब तपाईँको दिमाग उच्च मानसिक ऊर्जामा ध्यान केन्द्रित गर्न सक्षम हुन्छ, त्यस समयमा तपाईँलाई अवरोध र विचलनहरूबाट जोगिनुपर्छ। तपाईँको दिमागको ऊर्जा स्मार्टफोनको ब्याट्री जस्तै हो। तपाईँको सर्वोत्तम कार्यको लागि 100% ऊर्जा प्रयोग गर्नुहोस्। सामाजिक सञ्जाल चलाउन कम गर्नुहोस्। तपाईँको ध्यान विचलित गर्न सक्ने सबै बाह्य स्रोतहरूलाई नियन्त्रण गर्नुहोस्। तपाईँको दिमागको मानसिक प्रभावको ऊर्जालाई बुझ्न एकदमै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँको दिमाग एक विशेष कार्यमा केन्द्रित छैन भने त्यस समयमा तपाईँ अन्य कार्यहरू गर्न सक्नुहुन्छ, जुन कार्यले कम मानसिक ध्यान र ऊर्जा खर्च हुन्छ। यदि लेख्न मन छैन भने योजना बनाउनुहोस्। यदि फोकस गर्न मन छैन भने अनुसन्धान गर्नुहोस्। माइन्ड म्यानेजमेन्टको उद्देश्य तपाईँको मानसिक ऊर्जाको स्तर र दिमागको स्तर बुझेर त्यसअनुसार काम गर्नु हो। यसले तपाईँलाई आफ्नो समय र ऊर्जा व्यवस्थापन गर्नमा मद्दत गर्दछ, जसले गर्दा तपाईँ अधिक प्रभावकारी र उत्पादकत्व बन्न सक्नुहुनेछ। यो प्रक्रिया तपाईँको मानसिक ऊर्जा र उत्पादकत्व दुवैलाई सुधार्नमा सहयोग हुनेछ। धेरै घन्टा काम गर्नको मतलब धेरै उत्पादन गर्नुहुन्न। 10 घन्टा काम गर्नुभन्दा 2 घन्टा ध्यान केन्द्रित गरेर गरेको काम प्रभावकारी बन्छ। धेरै घन्टा काम गर्न सधैँ अधिक उत्पादनको सङ्केत हुँदैन। यदि तपाईँ 10 घन्टा काम गर्न हुन्छ तर तपाईँको ध्यान पूर्ण रूपमा केन्द्रित छैन भने तपाईँको उत्पादकत्व घट्न सक्छ। लामो समयसम्म काम गर्दा तपाईँ मानसिक थकान, ध्यानको कमी र ऊर्जामा र कार्यमा त्रुटि हुन सक्छ। तसर्थ 2 घन्टा गहिरो ध्यान र पूर्ण एकाग्रताको साथ काम गर्दा तपाईँले प्रभाव पार्न सकिन्छ। प्राप्त यसको मतलब यो हो कि तपाईँको मानसिक ऊर्जा र ध्यानलाई अधिकतम उपयोग गर्ने तरिकाहरू अपनाउनुहोस्। विश्राम गर्नु भनेको समय खेर फाल्नु होइन, मानसिक ऊर्जा पूर्ण रूपमा चार्ज गर्नु हो। विश्रामलाई प्राय धेरै व्यक्तिहरूले समयको दुरुपयोगको रूपमा देख्छन्, तर यसको वास्तविकता भनेको विश्राम गर्नाले तपाईँको दिमाग र शरीर पूर्ण रूपमा चार्ज गर्न मद्दत पुर्याउँछ, जस्तो तपाईँलाई बढी प्रभावकारी बनाउँछ। कठिन कार्यहरू वा लामो समयसम्म काम गर्दा हाम्रो दिमाग थाक्छ र ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। विश्राम र पूर्ण रूपमा पूर्ण ऊर्जा प्राप्ति तपाईँलाई नयाँ शक्ति र ताजगी दिन्छ, जसले गर्दा तपाईँ अझ राम्रोसँग काम गर्न सक्नुहुन्छ। उदाहरणको लागि छोटो ब्रेक लिनु, हिँड्नु, ध्यान गर्नु वा मनपर्ने सङ्गीत सुन्नु, यी सबै गतिविधिले तपाईँको मानसिक ऊर्जाको स्थिति सुधार्न मद्दत पुर्याउँछ। यसरी विश्रामले तपाईँलाई काममा अझ बढी उत्पादक बनाउन योगदान गर्दछ। उत्पादकत्व भनेको धेरै काम गर्नु होइन, सही समयमा सही काम गर्नु हो। धेरै काम गर्न सधैँ उत्पादकत्व जनाउँदैन। यदि तपाईँ धेरै काम गर्दा ती सबै कार्यहरू महत्त्वपूर्ण र प्राथमिकता छैनन् भने तपाईँको प्रयासहरू व्यर्थ हुन सक्छ।
साँचो उत्पादकत्व भनेको तपाईँको समय र ऊर्जा शक्ति काममा लगाउनु हो, जसमा तपाईँको ध्यान र मानसिक ऊर्जा सबैभन्दा बढी आवश्यक हुन्छ। तपाईँले आफ्नो दैनिक कार्यहरूलाई ध्यान दिनुपर्छ र महत्त्वपूर्ण कार्यहरूलाई पहिले गर्नुपर्छ। उदाहरणको लागि यदि तपाईँलाई कुनै ठुलो परियोजना गर्न आवश्यक छ भने तपाईँको ध्यान र ऊर्जा यसमा केन्द्रित गर्नुहोस् र कम महत्त्वपूर्ण कार्यहरूलाई पछि सार्नुहोस्। यसरी तपाईँको कामले अधिक प्रभाव र परिणाम ल्याउनेछ। साँचो सफलता कति घन्टा काम गरिन्छ भन्नेमा निर्भर हुँदैन, उत्पादक मानसिक अवस्थामा निर्भर रहन्छ। तपाईँको जीवनमा माइन्ड म्यानेजमेन्टले कसरी परिवर्तन ल्याउँछ? डेभिड कदाबीको अनुसार माइन्ड म्यानेजमेन्टले उत्पादकत्वको परम्परागत सोच बदल्छ। समय सीमित छ, तर मानसिक ऊर्जा परिवर्तनशील छ। कार्यलाई समयअनुसार छैन, कार्यलाई समयअनुसार होइन, मानसिक ऊर्जा स्तर अनुसार मिलाउनुहोस्। उच्च ऊर्जा स्तरको समय बर्बाद नगर्नुहोस्। आराम पनि उत्पादकत्वको एक हिस्सा हो। सफलता समयको व्यवस्थापन हो। सफलता समयको व्यवस्थापनले होइन, दिमागको व्यवस्थापनले निर्धारण गर्दछ। त्यसैले अब पुरानो टाइम म्यानेजमेन्ट भुलेर तपाईँ तपाईँको दिमागको ऊर्जा अनुसार काम गर्नुहोस् भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेटका भिडियोहरू लिएर आउने बाचाको साथ अहिले भने यहाँहरूबाट छुट्टिन्छु र जाँदा जाँदै भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला। हस् त, तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस्। धन्यवाद।